अर्डर गर्नुभएको थियो कस्टमरले, अर्डर त गर्नुभएको थियो होइन, अनि म्यासेज पनि गऱ्यौँ हामीले एक्ज्याक्ट लोकेसन दिनु भनेर गऱ्यौँ। आधी बाटो पुगिसकेपछि फोन पनि गऱ्यौँ, म्यासेज पनि गऱ्यौँ, बट रिप्लाई आएन। Hey guys, welcome to my new vlog. अहिले चाहिँ दिउँसो सुरु गरिरहेको छु 2 बजीतिर भ्लग। अनि कफी खाँदैछु, निद्रा लागिरहेको छ होइन। हिजो राति निद्रा नलाएर ढिला सुतियो, सो त्यही भएर चाहिँ अहिले यति बेला जुपु जुप बनाइरहेको छु। सो कफी खाँदैछु अनि केकहरू कम्प्लिट गर्दैछौँ। लगभग आज खासै त्यस्तो धेरै त छैन, सबै बेलुकाको छ। सो उता हरिकाले रेडी गर्दैछिन् अनि म बिहानभरि त्यही फोटोसप प्र्याक्टिस गर्दै बसिरहेको थिएँ। अलरेडी हामीलाई चाहिने जति मैले एडिट गर्न जानिसकेको छु, तर मलाई त्यहाँको सबै खोज तलास गर्नु छ। सो बेलुका फेरि गरौँ होइन। सो त्यही नै भइरहेछ। अनि अहिले चाहिँ केकहरू कम्प्लिट गरेर लिएर जान्छौँ। आजभोलि दिन अलिकति सुस्त सुस्त नै भइरहेको छ, शरीर पनि सुस्त सुस्त नै भइरहेको छ। त्यो कफी खाउँ अनि बाँकीको काम देखा जाएगा। सो गाइज, अहिले चाहिँ यो केक कम्प्लिट भइसकेको छ। एउटा ब्राइड टु बीवाला यस्तो राम्रो बनेको छ होइन। यो चाहिँ राम्रो लाग्यो त मलाई त अहिलेसम्मको त।
है। के त्यही त भने।
यो चाहिँ राम्रो भयो त अनि अहिलेसम्म। टिचर जिप्सी नर्मल हाम्रो। यो केक त नगएको दिनै हुँदैन। यो केकले नि गर्नु गऱ्यो यार, बेकरी चलायो यार।
खाने फेरि है।
यो केकले त बेकरी नै चलायो यार।
ए मात्र के ल्वात्तै हेर्नु न।
त्यो हालिदिनु त हो सर।
सो भट्टाभट प्याक हानिदिनु पऱ्यो होइन यिनीहरूलाई। कति लामो मेसेज है यसको।
हँ?
हाइट ठुलो भयो नि यस्तो हुन्छ, फुलले गर्दाखेरि हाइट ठुलो भयो कि यसको।
खाएको घटेकै छैन यार। खाने त खाएन।
ट्याक्कै स्टिच हानेर।
काँचो त पुरै हल्लै हल्ला छ त अनि। पुरै हल्लै हल्ला खान्छ कहाँ।
गाइस, यो केकको चाहिँ मलाई फोटो खिच्दै मलाई पहिले नै हालिसकेको छु, अपलोड गरिसकेको छु, त्यही पनि खिच्न मलाई त्यो आज झन् भन्दा झन् राम्रो बनेको छ कि। सो त्यही भएर चाहिँ यसको भिडियो पनि खिच्छु, फोटो पनि खिच्छु होइन। सर्ट्समा हालिदिन्छु मैले। यो फोटो खिच्ने ठाउँ चाहिँ यो हो कि, ट्याक्क लगाएर यहाँ राखेर यसरी। गाइस, हामी चाहिँ डेलिभरीतिर लाग्यौँ अब होइन, टाढै पुग्नु छ। सो अहिले चाहिँ अलिअलि घाम लागिरहेको छ, अघि लागेको थिएन। सो स्कुटर बाहिर निकाल्छु। सो गाइज, अहिले चाहिँ हामी यता छौँ पाटन ढोका, पाटन हस्पिटलनिर होइन। सो यहाँबाट लिएर जानुपर्ने थियो एउटा नखुदो बाटोमा, हिजो अर्डर गर्नुभएको थियो। सो उहाँले कल पनि रिसिभ गर्नु भएन। अब हामी यहाँबाट फर्किन्छौँ पनि होला मेबी होइन। कल रिसिभ नभएपछि उहाँ गएर फाइदा छैन केही पनि। सो हामी वहाँ जान्छौँ अनि त्यसपछि गएर बाँकी कुरा घर गएर भन्छौँ होइन। अहिले चाहिँ हामी यहाँ छौँ, पुरै यहाँनिर छौँ। सो गाइज, यो केक चाहिँ हामी भर्खर रिटर्न आएको केक हो होइन। यसलाई हामी पुनः उ गरेर यो निकालेर राख्छौँ अब, किनभने यो केक चाहिँ अर्डरको थियो अघि जस्तो मैले भनेँ होइन। तिनवटा केक लिएर जानु छ, न्यु रोडको लिएर गयौँ, पाटन ढोकाको लिएर गयौँ होइन। सो यो केक चाहिँ उता नखुदो बाटोको थियो। सो अर्डर गर्नुभएको थियो कस्टमरले, अर्डर त गर्नुभएको थियो होइन। अनि म्यासेज पनि गऱ्यौँ हामीले एक्ज्याक्ट लोकेसन दिनु भनेर, उहाँले सिन पनि गर्नुभयो होइन। अनि त्यसपछि गएर लास्टमा फोन पनि उठेन, बिच बाटोमा पुगेर फोन गऱ्यौँ हामीले, ट्राई गऱ्यौँ, फेरि उहाँ गएर ल ज्या हुन्छ भनेर फोन पनि गऱ्यौँ, सबै गऱ्यौँ। आधी बाटो पुगिसकेपछि फोन पनि गऱ्यौँ, म्यासेज पनि गऱ्यौँ, बट रिप्लाई आएन। अनि फेरि एकछिनपछि अफलाइन हुनुभयो फेरि है। मैले अनलाइनमा कल पनि गरेको थिएँ, कल रिसिभ गर्नु भएन, एकछिनपछि अफलाइन हुनुभयो। फेरि हामी यता आयौँ, त्यसपछि अहिले पनि सिन गरेर छोड्नु भएको छ। यस्तो हुन्छ प्रब्लम, यस्तो पनि आउँछ कि है। यो भनेको चाहिँ यति बेला चाहिँ एडभान्स लिनुपर्छ कि भन्ने हुन्छ। हामीले एडभान्स लिँदैनौँ, किन भन्दाखेरि चाहिँ एउटा ट्रस्ट हुन्छ, ट्रस्ट बिल्ड गर्नको लागि चाहिँ हामीले एडभान्स लिँदैनौँ होइन। आजभोलिको जमानामा अब एडभान्स लिएर उ गरेर अब आजको भोलि अर्डर हो, भोलिको पर्सि अर्डर हो होइन। अब अलिकति ठुल्ठुलो अर्डरहरू भए भने एडभान्स लिन्छौँ, बट यो सानो सानो केकहरूलाई, एक पाउन्डको केकहरूलाई एडभान्स लिँदैनौँ, किनभने कसले स्क्याम गर्छ र भन्ने हुन्छ क्या हामीलाई मनमा चाहिँ त्यस्तो हुन्छ। अनि एडभान्स माग्दाखेरि एउटा विश्वास भन्ने कुरो पनि अलिकति हुँदैन कि भन्ने नि खालको नै हुन्छ। सो त्यो भएर चाहिँ हामीले एडभान्स खासै लिन्थेनौँ है। बट यसरी स्क्याम हानिदिने, अर्डर गर्ने, यो स्क्यामै त भयो नि होइन। अर्डर गऱ्यो, त्यसपछि रिप्लाई नै छैन, म्यासेज नै छैन, आधी बाटोमा पुगिसकेको छ। यो केक त म बेचिदिन्छु, भर्खरै नै अर्डर आउँछ होइन, 4-5वटा अर्डर आउँछ, यो केक म फेरि बेचिदिन्छु। मलाई केकसँग प्रब्लम भएन, मलाई सेल्ससँग प्रब्लम भएन, मेरो बिक्री भएन, मेरो खेरा गयो, मलाई योमा प्रब्लम भएन। मलाई केमा प्रब्लम हो? टाइममा प्रब्लम हो।
जसले टाइम लस गर्छ नि, लस गराउँछ, लस गर्छ नि, त्यसमा मलाई धेरै प्रब्लम आउँछ क्या, धेरै प्रब्लम हुन्छ त्यसमा। मलाई यो खेरा गयो या नोक्सान भयो, घाटा भयो, यो कुरा मलाई केही प्रब्लम छैन। व्यापारको घाटा नोक्सान योबाट घाटा भएन भने अर्कोबाट हुन्छ, एउटा न एउटाबाट घाटा हुन्छ, त्यो चाहिँ केही प्रब्लम छैन। बट म्यासेज गर्ने केक चाहिन्छ भनेर हामीलाई चाहिँ अब हामी हुन त यहीँबाट हामीले कल रिसिभ गर्नु भएन भनेर हामी नजानु पनि सक्छौँ, तर के हुन्छ भन्दाखेरि कोही बेला मान्छे बिजी हुन्छ, मान्छे बिजी हुँदाखेरि चाहिँ ल है अब हामी जानुपर्छ, बिचबाट अलिक बिजी हुनुहुन्छ होला, एकछिनमा कल रिसिभ गर्नुहुन्छ, फेरि हामी कोही केही घन्टा केही मिनट मात्र लेट भयो भने उहाँहरूको सेलिब्रेसन खराब हुनसक्छ भनेर चाहिँ हामी त्यो सोचेर त्यो माइन्डसेटले गएको हुन्छौँ कि। बट मान्छेले यस्तो गर्दाखेरि नि यो कस्टमर भगवान् हो भन्ने कुरो नि म भर्दै भर्दै जान्छ कि।
भगवान् कस्तो खालको भगवान्?
भगवान्।
भगवान् चाहिँ होइन, भगवान्।
सो त्यो हो होइन। बाँकी यसको कुरो म बेलुका म डिटेलमा, यो भिडियोको लास्टमा म डिटेलमा भन्दैछु। अब चाहिँ हामी बाँकीको केकहरू कम्प्लिट गरेर लिएर जानुतिर लाग्छौँ। अब एउटाले उ गऱ्यो भन्दैमा गर्ने कुरो त भएन होइन, चुप लाएर बस्ने कुरो त भएन। सो एउटा मेसेज चाहिँ म छोडिदिन्छु बेलुका, केही नभए पनि होइन, किनभने यतिकै जान दिनु त भएन नि त। सो त्यही नै हो। अब चाहिँ बाँकी कम्प्लिट गर्दैछौँ, यो कम्प्लिट गरेर लिएर जान्छु। अब त नजिक नजिकको छ, धेरै टाढाको छैन, कपनको छ, इनएसओसको छ, अनि यता यो वरिपरिको छ होइन। यो कट के अरे कम्प्लिट गरिदिइहाल्छौँ। यो जिप्सीवाला छ, नर्मल डिजाइनमा छ, त्यो स्पेसल आएको छैन। भोलि चाहिँ अलिकति बिजी हुनसक्छ कि जस्तो लागिरहेको छ मलाई, भोलि र अनि हाम्रो 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिन। सो त्यसको लागि चाहिँ के हुन्छ त्यति बेला थाहा हुन्छ होइन। अहिले चाहिँ अब यसलाई कम्प्लिट गरौँ पहिला। गाइस सो दुइटा केक कम्प्लिट भइसकेको छ, सेम सेम फेरि पनि। ए यो केक त हामीले त खतरै बेच्छौँ कि। अब यो दुइटा कम्प्लिट गरेर लिएर जान्छौँ हामी होइन। एउटा चाहिँ कपनको, एउटा चाहिँ इन स्पेसको। इन स्पेसमा चाहिँ हाम्रो त रेगुलर नै जस्तो भइरहेछ होइन। यो अहिले चाहिँ हामी छौँ यता इन स्पेसमा होइन। ए सब लिएर जान्छौँ कपनको केक। हे बा थके लाग्यो मलाई त हिँड्दा हिँड्दा।
थाक्यौ?
ल जाउँ, पहिला बुकी लिएर जाने होला पछि।
हामी धेरै पछि चाहिँ यता शिव मन्दिरमा आएको डेलिभरी गर्न।
जय शिव मन्दिरले सबैको रक्षा गरौँ, मेरो पनि गरौँ, सबभन्दा सुरु मेरो गरौँ।
हाम्रो गोपाल चाहिँ पहिला गोपाल आउनुभएको अरे त पहिला नै नाच्न तिजमा आउनुहुन्थ्यो अरे गोपाल नाच्नलाई यहाँ शिव मन्दिरमा होइन।
यस यस बेउरीहरूसँग
अब हामी आजको डेलिभरी चाहिँ सक्यो, अब गएर चाहिँ खाजा खान्छौँ अनि त्यसपछि घर जान्छौँ, फेरि भोलिको लागि प्रिपरेसन गर्नु पर्यो।
खाजा खान्छ पहिला, कता जाने हामी कम्प्लिट गर्ने
नाच्न आउँथ्यौँ बारे, किन झुट बोल्नु, हामी चाहिँ आउँथ्यौँ है नाच्न। मेरो साथीको घर चाहिँ यहीँ नजिकै हो कि, अनि जहिले नाच्न आउँथ्यौँ हामी यहाँ तिजको बेला चाहिँ नाच्न, यहाँ शिव मन्दिर हो नि त, अनि हामी चाहिँ जहिले नाच्न आउँथ्यौँ। कति मेला पो लाग्छ त यहाँ त।
हाम्रो यहाँको।
मिलन चोक छ यो चाहिँ। हामी चाहिँ अब लाग्छौँ आजलाई चाहिँ टाटा बाई बाई। म चाहिँ भिडियो बनाउँदिनँ, अब बाँकी गोपाल सरले बनाउनुहुन्छ।
सो गाइस अहिले चाहिँ हामी आइसकेका छौँ रुममा पनि। अनि अहिले क्रिम भर्खरै क्रिम फिटेर राखिसकेका छौँ। अब म भट्टाभट केक बनाउन सुरु गर्छु। भोलि अलिकति धेरै छ होइन, केकहरू अलिक टन्नै छ, बिहान अनि बेलुका फुल छ। सो हरिकाले चाहिँ यसमा झाल्न सुरु गर्छिन्, म चाहिँ केक बनाउनुतिर लाग्छु होइन। सो अब भट्टाभट गरिदिउँ पहिला काम भइदियो, अनि बाँकीको कुरा गरौँ है त। Let's go guys. अहिले चाहिँ लगभग 10:30 बजिसकेको छ रातिको। अझै पनि हामी काममा लागिरहेका छौँ, किनभने भोलिको केक अलिकति धेरै नै छ होइन, बिहानदेखि नै धेरै नै छ। बिहानको धेरै भयो भने चाहिँ अघिल्लो राति नै प्रिपेयर गर्नुपर्छ, यो कुरो बुझिराख्नुहोस् है, धेरै गाह्रो छ हामीलाई पनि। सो अहिले चाहिँ मैले यति जोडेर राखेको छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा है, छवटा जोडेर राखिसकेको छु। किनभने बाँकीको स्पोन्ज यहाँ पाक्न लागेको थियो, पाकिसकेको छ, यसलाई हल्का सिलाउनु दिउँ, त्यसपछि गएर फेरि अरू केकहरू पनि जोड्नुपर्ने छ, अनि त्यो जोडेर मात्र म सुत्छु। अहिले ऊ एडिटिङको लागि देखिरहनु भएको छ, एडिटिङको लागि बेला बसेको थिएँ। आज मेरो अलिकति दिमाग खराब बनाइरहेको छ यो त्यो कस्टमरले जुन अर्डर गर्नुभयो, 2 दिन 3 दिन लाएर अर्डर गर्नुहुन्छ, त्यसपछि अर्डर गरेर हामीले विश्वास गरेर यहाँबाट लिएर जान्छौँ। आधीबाट पुगिसके कल गर्दाखेरि कल रिसिभ गर्नुहुन्न, म्यासेज सिन मात्र गरेर छोड्नुहुन्छ, अनलाइन हुन्छ, एकछिनमा अफलाइन हुन्छ कल गर्दाखेरि।
सो त्यो नै भइरहेछ। अनि मलाई साह्रै रिस उठ्यो त्यो गर्दा चाहिँ, आउँदाखेरि चाहिँ धेरै रिस उठेछ, अझै रिस शान्त भइसकेको छ। अझै एक दुईजना कस्टमर हुनुहुन्छ उहाँहरूले अहिलेसम्म लिटरल्ली 25 दिन भइसकेको छ पेमेन्ट छैन, भएको छैन। हामीले रेगुलर भनेर कोही बेला पैसा छैन भन्नुहुन्छ, कहिले लोड गरेको छैन भन्नुहुन्छ। सो भन्न पऱ्यो भने मैले पनि भन्न सक्छु, अरू कुरा भए बिजनेस व्यापारको कुरा नहुने भए चाहिँ मैले पनि भन्न सक्छु है। मलाई यो होइन कि मलाई त्यो पैसाले मलाई धेरै हुन्छ भन्ने यो कुराले होइन, मलाई के हो हाम्रो टाइम गएको हुन्छ, हाम्रो एफर्ट लागेको हुन्छ यो कुरामा। सो यो कुरा बुझ्नुपर्छ है। If order गर्न सक्नुहुन्न, if cake आफूले अफोर्ड गर्न सकिन्न भने ठिक छ, सानो खानुहोस्, जति पैसा छ त्यति खानुहोस् के, यसमा कोही ठुलो सानो हुँदैन होइन। मलाई साह्रै नराम्रो लाग्छ। आज 20-25 दिन लिटरली भइसकेको छ। अघि पनि मैले म्यासेज गरेँ, अस्ति नै म्यासेज बारम्बार म्यासेज गर्दा रिप्लाई नगरेपछि मैले फोन गर्दाखेरि मैले फोन उठाउनु भएन लाजले, त्यसपछि गएर म्यासेज गर्नुभयो। म्यासेजमा लेख्नुहुन्छ म झापामा छु, यहाँ छु, त्यहाँ छु, त्यहाँ छु होइन, अहिले गर्दिनँ म पछि गर्छु। अनि काठमाडौँ आएर पनि छैन, इभिनिङमा गर्छु भन्नुभएको अहिलेसम्म छैन। सो एउटा म्यासेज फेरि छोडिदिन्छु। सो त्यही नै हो। अहिले आज चाहिँ मेरो मुड अफ भएको छ, त्यही भएर मैले खासै ब्लग बनाइनँ। जति बनाएँ मैले चाहिँ यो कुरा कसरी भन्न जरुरी छ भने यस्तो पनि प्रब्लम आउँछ है भनेर चाहिँ भन्न खोजेको। सो कस्तो लाग्यो हजुरहरूलाई? So thank you so much for watching, sorry, so thank you so much for watching this video. I hope राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरलाई यो कुरा कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। बाई बाई, फेरि भेटौँ अर्को ब्लगसँगै। Good night.